हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा रिडमोर पब्लिकेसनको बिएलई सेट बुकको पेज नम्बर 301 पल्टाउनु भयो भने त्यहाँनिर हाम्रो set 3 BLE model question 2083 भनेर दिया होला है। अब यसको हामी क्वेसन नम्बर 1 को ए र बी यस भिडियोमा सल्भ गर्छौँ है। त्यसैले यो भिडियोलाई सुरुदेखि सबै हेर्नु होला है। ल, अब हामी सुरु गरौँ। ल, क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर त, let set A equal to 1, 2 है। सेट ए को भ्यालु दिएको छ 1, 2 is given then. ल, अब ए नम्बरमा के भनेको क्वेसन पर त, write all possible subset that can be formed from the set A। अब सेट एबाट के के हाम्रो पोसिबल सबसेटहरू फर्म हुन्छ त? पोसिबल सबसेट भनेको के के हाम्रो सबसेटहरू फर्म हुन्छ त, त्यो लेखेर देखाऊ भनेको छ है। ल, अब यसको एन्सर कसरी लेख्ने ध्यान दिएर बुझ है। ल, अहिले हामी सेट 3 को क्वेसन नम्बर 1 को ए नम्बर सल्भ गर्दैछौँ है। ल, क्वेसन नम्बर 1 मा के भनेको छ त, A equal to 1, 2 दिएको थियो। अब ए नम्बरमा त हाम्रो सबसेटहरू लेखेर देखाऊ भनेको छ कि होइन, सबसेटहरू लेखेर देखाउने, फाइन्ड गर्ने होइन। ल, नम्बर अफ सबसेट निकाल्ने फर्मुला के हो त? टूको पावर एन होइन र? तर हामी अब यसमा नम्बर फाइन्ड गर्ने होइन कि, यसमा त अब यिनीहरू लेखेर त देखाउने क्या, किन त्यसमा राइट भने नि त, तपाईँले लेखेर देखाउने है। ल, अब सबसेट निकाल्ने भनेपछि कसरी लेखेर देखाउने त? अब सुरुमा एउटा फाइ लेख्ने जहिले पनि है। सबसेट लेख्दाखेरि है, राइट सबसेट भन्यो भने अथवा राइट प्रोपर सबसेटहरू भन्यो भने सुरुमा फाइ लेख्ने। तर यदि राइट इम्प्रोपर सबसेट भन्यो भने त के गर्ने त? जे क्वेसन छ त्यही सार्ने एन्सर। अब अझै के के हो त हाम्रो सबसेटहरू? अब एउटा फाइ लेखेपछि अब यो सेट एमा हाम्रो 1, 2 छ नि हो। अब यहाँबाट एउटा एउटा सार्ने है, वान मात्रै सार, फेरि यसपछि टू मात्रै सार, यसरी एउटा एउटा सार्ने। अब यसपछि अब भइभरको त दुइटा मात्रै रहेछ, 1, 2 भनेपछि दुइटा मात्रै रहेछ है। अब एउटा पछि अब दुइटा सार्ने हो नि त, अब 1, 2 सारिदियो। ल, यति भयो हाम्रो सबसेटहरू। ल, I hope कुरा बुझ्यो होला है। यति हाम्रो एन्सर सक्यो ए नम्बरको। ल, अब हामी क्वेसन नम्बर 1 को बी नम्बरमा हेरौँ है, के भने यहाँनिर, distinguish the proper and improper subset from this subset। अब हाम्रो ए नम्बरमा हामी भर्खरै सबसेटहरू निकाल्यो नि, लेख्यो नि होइन र? अब त्यहाँमध्ये कुन कुन प्रोपर सबसेट हो त, त्यहाँमध्ये कुन कुन इम्प्रोपर सबसेट हो त, हो त्यसलाई डिस्टिङ्ग्विस गर भनेको छ। यसको मतलब छुट्याउ भने हो कि कुन इम्प्रोपर कुन प्रोपर, त्यसलाई छुट्याउ भनिरहेछ है। ल, अब यसको एन्सर कसरी गर्ने म सिकाउँछु है। अब हामी भर्खरै ए नम्बरमा हाम्रो यो सबसेटहरू निकाल्यो नि होइन। अब यहाँमध्ये अब कुन कुन प्रोपर हो त, कुन कुन प्रोपर सबसेट हो है, कुन कुन इम्प्रोपर सबसेट हो, त्यो कुरा हामी लेख्नु पर्यो है। ल, अब हेर, पहिला कुरा तिमी के ध्यान दिने भनेपछि हाम्रो मेन क्वेसन के हो भने त, मेन क्वेसन हाम्रो A equal to 1, 2 हो नि है। अब यो 1, 2 हाम्रो यो सबसेटमा कहाँपट्टि छ र त? 1, 2 हाम्रो यहाँ छ नि होइन र है। हाम्रो क्वेसन के, हामी यो नम्बर हामी यहाँ लास्टमा यहाँ सारेको छौँ नि है। भनेपछि जे हाम्रो क्वेसन छ नि, अब त्यही हाम्रो यो एन्सर भयो नि होइन र? भनेपछि यो के भयो त? इम्प्रोपर सबसेट। किनकि इम्प्रोपर सबसेट भनेको के हो त? जे क्वेसन त्यही एन्सर होइन र? भनेपछि यो हाम्रो के भयो त? इम्प्रोपर सबसेट। भनेपछि यसलाई हामी इम्प्रोपर सबसेटमा लेख। अब यो बाहेक अरू जति पनि छ नि यहाँनिर, यो सबै के हो त? प्रोपर सबसेट भयो। अब यति सबै हामी कहाँ लेख्ने त? अब यहाँनिर प्रोपर सबसेटमा लेख्ने। यसरी फाइभ भयो, वान भयो, टू भयो, यसरी लेख्ने। ल, यति हाम्रो एन्सर सक्यो।